केसीले झाँक्रीहरूको र तान्त्रिकहरूको उठीबास लगाउँछु भन्नुहुन्छ नि त, लगेर जेलमै कोच्छु भन्नुभयो है उहाँले।
हजुर। ढोङ्गी हुन्, ठग हुन् होइन।
ढुङ्गी हुन्, ठगी हुन् भन्नु, तपाईँ पनि ढुङ्गी हो?
म कसैको नजरमा हुन पनि सक्छु, किनभने मैले गरेको गतिविधि आचरणको भरमा अरूले मलाई एनालाइसिस गर्ने, म त्यसरी बुझ्छु होइन। वेदिका बहिनी,
तपाईँले काम गरेको अहिलेसम्म कति सफल भयो ठ्याक्कै भन्नुहोस्।
मैले काम गरेकोमा 90% सफल भएको जस्तो मलाई लाग्छ। म फेरि त्यस्तो खालको ढङ्ग गर्ने त्यस्तो खालको पनि मलाई लाग्दैन होइन, किनभने मैले धेरै तरिकाबाट मैले कामहरू गरेको हुन्छु। मलाई अहिले पनि फोनहरू आइरहेको छ हेर्नु होइन, मलाई विभिन्न ठाउँहरूबाट फोन आउँछ देश विदेशदेखि। अब मैले चाहिँ धेरै कुराहरूबाट गर्छु। मैले अङ्क ज्योतिष हिसाबले हेर्छु, वैदिक ज्योतिष दशा काल परिस्थितिको हिसाबले हेर्छु, तन्त्रको हिसाबले हेर्छु। जसको कुण्डलीमा माङ्गलिक दोष, कालसर्प दोष होइन, दरिद्र दोष, सबै खालका दोषहरू छ भने त्यही त होइन, सबै दोषहरू यदि कुनै कसैको होइन, कसैको कुण्डलीमा एकभन्दा धेरै दोषहरू रहेका छन् भने त्यस्ता दोषहरूको लागि चाहिँ एउटा एउटा पूजा गर्नुभन्दा पनि तान्त्रिक विधिबाट उनीहरूलाई चाहिँ समाधान दिने काम मैले गर्छु होइन।
सबै दोष तपाईँले नै लिने, तपाईँ नै हेर्ने त। बाजेहरू त रोलान् फेरि, पण्डितहरू।
अब यो चाहिँ यसलाई चाहिँ अब तपाईँले अब कसो हामीले चाहिँ एउटा अब उनले चाहिँ ढोङ्गी हुन् यसरी भन्दै गर्दाखेरि एउटा होइन
गुरु माता सबै ढुङ्गी हुन्, गुरुका चाहिँ श्रीमती चाहिँ बोक्सी हुन्छन् भन्छन् नि त फेरि।
एउटा कुरा म तपाईँलाई आज भन्छु, यहाँ सुन्नु है, एउटा कुरा म तपाईँलाई भन्छु। यो प्रकृति भनेको कुनै समयमा संरचना गरेको विकास भएर आएको विज्ञान हो यो है। यो भनेको भगवान भन्छौँ नि हामी होइन। भगवान भनेको भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु, अ भनेको अग्नि, न भनेको निम, जल तत्त्व। यो पाँच तत्त्वलाई नै भगवान भनेको मान्छेले जेसुकै तरिकाले बुझे पनि होइन। हामी अब यो पञ्चतत्त्वको दुनियाँमा, पञ्चतत्त्वको विज्ञानमा छौँ हामी। पञ्चतत्त्वको विज्ञान भनेको प्रकृतिको पूजा हो। प्रकृतिको पूजालाई नै उहाँले चाहिँ कुनै गलत हो भन्नुहुन्छ भने त अलग कुरा भयो होइन। प्रकृतिको पूजा भनेको बुद्धिस्ट भन्नुहोस् चाहे जुनसुकै तरिकाले भन्नु, प्रकृतिकै पूजकहरू हो सबै, धामी झाँक्री सबैजना होइन। भनेपछि अब विज्ञानले के हुँदैछ भने विज्ञानले आफ्नो मोडेल परिवर्तन गर्न खोजिरहेछ। अहिले भनेको रोबोटिक्स, एआईको दुनियाँ हो नि अहिले त होइन। एआईको दुनियाँमा रोबोट एउटा तयार गरेपछि अब रोबोटले त खान पनि पर्दैन, हावा पनि जस्तो चले पनि हुन्छ, उसलाई त केही पनि फरक पर्दैन। हेर्नु, यो विज्ञानको परिवर्तन भइरहेको हो। यो विज्ञानको परिवर्तन अब रोबोट अहिलेसम्म त
विज्ञानको परिवर्तनले मानव बाँच्न सक्छ अब सृष्टिमा?
सक्दैन। म त्यही कुरोमा म लगिरहेको छु तपाईँलाई। जस्तो तपाईँको रोबोट जति पनि अहिले रोबोट मान्छेको अन्डरमा हुन्जेल त रोबोटले काम गरिदिन्छ होइन। जब रोबोटले रोबोट बनाउने विज्ञानको आविष्कार हुन्छ, जब मोडेल चेन्ज हुन्छ नि, तब यहाँ मान्छेहरूलाई बाँच्न हिँड्न गाह्रो हुन्छ कि हेर्नु होइन, यो समस्या हुन्छ। त्यसरी चाहिँ कुरा बुझ्नुभयो नि। त्यही भएर यो हामीले प्रकृतिको विज्ञानका पूजक हौँ हामी, प्रकृतिको विज्ञानलाई हामी मान्छौँ। अब कसैले हामीलाई ढोङ्गी भन्छ के भन्छ त्यो हामीलाई कुनै अर्थै छैन, मतलब छैन त्यो।
मतलब छैन। कानुनी रूपले आयो भने सजाय भोग्न तयार छ?
किन नहुनु
तपाईँहरू त पैसा लिनुहुन्छ अरे भक्तहरूको होइन, काम बनेन अनि पैसा पनि रिटर्न गर्नुहुन्न अरे, रुवावासी छ अरे भन्छन् नि त उहाँ।
होइन। त्यस्तो छ भने प्रमाण लगाएर कारवाही गर्नुपर्छ झाँक्रीहरूलाई, धामीहरूलाई
कारवाही गर्छु भन्छन् नि त, झाँक्रीहरूलाई कारवाही गर्छु भन्छन् नि त, प्रमाण नभएर भन्छन् नि त नि।
होइन, प्रमाण चाहिँ छैन, प्रमाण नभएको कुरा त जे बोले नि भयो नि होइन, प्रमाणै हुँदैन।
उनले बोलेका कुरा
अनि फलाने
पैसा लिएको तपाईँहरूले कुनै रसिदै दिनुहुन्न अरे नि त झाँक्रीहरूले, तान्त्रिकहरूले, माताहरूले तपाईँहरू रसिद दिनुहुन्न?
होइन, रसिद त अब हामीले कतिपय अब कतिपय यस्तो हुन्छ नि त, रसिद दिने दिलाउने काम त राज्यको हो नि त, वेदिकाको होइन नि त होइन। दिलाउँछ छानबिन गर्ने होइन, त्यो त दर्ता हुनु पर्यो होइन, उनीहरूले माग्नु पर्यो, त्यो सिस्टममा जानु पर्यो नि त।
तपाईँहरूले चाहिँ किन दिनु हुँदैन त? भनेपछि यो माताहरू, झाँक्रीहरू, गुरुहरूको कहीँ दर्ता छैन भन्न खोजेको तपाईँले।
छैन जस्तो लाग्छ मलाई, कति छैन। गाउँमा बिचरा चाहिँ वर्षौँदेखि पुस्तौँदेखि चाहिँ एउटा गाउँलेको सेवा गरेर धामी झाँक्रीको उसमा चाहिँ गरेर हुन्छ, उसले कहाँ दर्ता गरोस् कि होइन, कहाँ कहाँ चाहिँ होइन।
तपाईँले त सहरमै गर्नुभएको छ नि, तपाईँले गर्नुभएको छैन।
मैले त दर्ता गरेको छु, मेरो त यहीँ 8 नम्बर वडामै छ, गएर हेर्नुहोस् न खाता दर्ता पल्टाएर। मैले किन मैले प्रमाणपत्र दिनुपर्ने हुन्छ पढाएर, अनि दर्ता नगरिकन चलाउनु पाउँछु त मैले?
भनेपछि तपाईँ पक्का प्रमाण छ।
छ, मैले
अब अरूको खोज्नु पर्यो राज्यले,
खोज्नु पऱ्यो, त्यो खोज्ने काम जिम्मेवारी भनेको राज्यकै जिम्मेवारी हो नि त।
स्थानीय सरकारले खोज्नु पर्यो नि त।
हजुर हजुर एकदम
अब त्यो नानीलाई के भन्नुहुन्छ?
होइन। उनलाई एउटा कस्तो कुरा होइन, उनले बोलेको चाहिँ कस्तो भने उहाँले जसरी एउटा ऊ अहिले आवाज उठाउनु भएको छ होइन, यो कतिलाई होइन, मेरो समर्थन चाहिँ कस्तो भने अरूलाई व्यक्तिगत रूपमा उछालेर होइन, व्यक्तिगत रूपमा आचरणमा गिराउने भन्दा पनि एउटा यसलाई चाहिँ राज्यले पनि एउटा चाहिँ व्यवस्थित गरेर अगाडि कसरी, किनभने प्रकृति पूजा भनेको एउटा पहिला एलोप्याथिक न डक्टर थिए न केही थिए, धामी झाँक्रीले पनि गाउँमा पूजाहरू गरेर के अरे उपचार गरेर बसेको हो होइन।
उनले बोलेका सही सही सत्य छन्? तपाईँको समर्थन छ या छैन?
यो भनेको हाम्रो प्रकृतिलाई पूजा गर्ने पद्धति हो। यसरी उहाँले चाहिँ विरोध गर्दै गर्दाखेरि चाहिँ एउटा कुनै संस्कृतिमाथि धर्ममाथि चाहिँ प्रहार त भइरहेको छैन। त्यो एङ्गलबाट नि त्यो एङ्गलबाट नि हेर्नुपर्छ हेर्नु होइन, किनभने कहीँ न कहीँ संरक्षण होइन, कहीँ होइन, संरक्षण गर्न हिँड्नु भएको भए त ठिकै हो, तर उहाँ पनि कहीँ न कहीँबाट परिचालित त हुनुहुन्न भन्ने कुरो मलाई चाहिँ कहीँ न कहीँ होइन।
धर्म नै सिद्ध्याउने खेल भन्छन्। उहाँ संरक्षण गर्नको लागि हिँड्नु भएको हो या सिद्ध्याउनको लागि हिँड्ने हो तपाईँको विचारले? कहाँबाट चाहिँ परिचालित हो जस्तो लाग्छ तपाईँलाई?
म किन होइन, मैले उहाँको एउटा दुईवटा फोटोहरू हेरेको थिएँ मैले वेदिका बहिनीको होइन, उहाँले चाहिँ एयरपोर्टबाट आएका ती धुस्रे फुस्रेहरू हुन्छ नि, इन्डियाबाट को को आउँछन् मलाई त थाहा छैन हेर्नु होइन, जोगीहरू होइन, ती जोगीहरूको अघि पछि लागेर बडा चाहिँ उहाँ चाहिँ उहाँहरूको चाहिँ स्याहार सुसार गरेर हिँडिरहेको देखेको थिएँ है।
अँ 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 अँ।
किनभने उहाँ पनि कहीँ न कहीँ त उहाँको पनि बिलिफ सिस्टम त रहेछ नि त होइन। बिलिफ सिस्टम छैन भने र पक्का पनि यो कुरा गलत भइरहेछ भने समाजलाई सुधारको लागि अगाडि परिवर्तन ल्याउनु अलग कुरा भयो। तर म चाहिँ
भनेपछि तपाईँले भन्नु खोज्नु भारतबाट परिचालित छन्।
एउटा प्लेटफर्ममा छु अनि अर्को प्लेटफर्मलाई चाहिँ मैले विरोध गरिरहेको छु भने त्यस्तो त कुनै अर्थै छैन कि म चाहिँ ठिक अरू चाहिँ गलत भन्ने मात्रै भयो।
उहाँ माता हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
माता त अब उहाँ एउटा यस्तो हुन्छ कि फिलोसफर भन्ने एउटा हुन्छ, फिलोसफी भन्ने हुन्छ एउटा। फिलोसफरको कुनै धर्म हुँदैन हेर्नु है, फिलोसफरको कुनै धर्म हुँदैन, उसले हरेक धर्मलाई मान्छ उसले, तर धार्मिक धर्म भनेको अलग कुरा हो, फिलोसफी भनेको अलग कुरा हो। उहाँले कहीँ न कहीँबाट केही न केही त पढ्नु भएको छ, बुझ्नु पनि भएको छ, त्यो कुरो म मान्छु होइन। कहीँ न कहीँ अब थेसिसहरू बुझाउनु भयो होला, स्टडी गर्नुभयो होला, घुम्नु भयो होला
उहाँको शरीरमा कम्प आउँछ कि आउँदैन? तपाईँ त हेर्नुहुन्छ नि त, हेर्नु भएन?
होइन। यस्तो हो कि कम्प त उहाँको शरीरमा अब आउँदैन जस्तो लाग्छ मलाई, आउँदैन होइन मलाई अब, किनभने उहाँ जसले पढेर एउटा बुझेर ज्ञान लिएर होइन अध्ययन गरेर आउनुभएको उहाँ है, अध्ययन गर्नुभएको, उहाँले स्टडी पनि गर्नुभयो होला, कम्पन आउँछ कि आउँदैन भने आफूले आफूलाई हेर्नु पनि भएको होला कतिपय होइन। किनभने यो कम्पन आउने भनेको यो त्यो शक्ति भनेको चाहिँ आउने, नहुनेको चाहिँ नआउने भन्ने चाहिँ हुँदैन कि, यो बुझाइ पनि गलत छ क्या फेरि होइन। किनभने शक्ति भनेको चाहिँ बाहिर देखिन्छ मान्छेको होइन, त्यो भित्र कम्पन आउने भनेको कमजोरीले आउने हो नि त, विभिन्न पीडा विभिन्न उहरूले गर्दाखेरि आउने हो। त्यो पीडा त हामीले त हटाइदिने हो, त्यसलाई त हामीले त त्यसमा उपचार गर्ने हो, तर त्यसैलाई देउता मानेर त्यस्तै शक्तिलाई चाहिँ उ गरेर गर्नु चाहिँ एउटा के हो, ढोङ्गी हो।
उहाँ पनि पीडामा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई
पीडामा भन्दा नि उहाँको एउटा होइन एउटा तपाईँ मैले के भन्न खोजिरहेको भने उहाँ एउटा फिलोसफीको एउटा विद्यार्थी जस्तो लाग्छ मलाई होइन।
शरीरमा?
उहाँले चाहिँ एउटा केही न केही कुराहरू बुझेर केही न केही कुरा सत्यमाथिको चाहिँ एउटा जसले चाहिँ एउटा भनौँ न अनैतिक तरिकाले जसरी चाहिँ एउटा आफ्नो धर्मकै नाममा चाहिँ जसरी चाहिँ एउटा ठगेर खाइरहेछन् उनीहरूलाई चाहिँ गलत भइरहेछ भन्ने खालको कुरोलाई म पनि मान्छु होइन, त्यो उहाँको कुरोलाई। तर उहाँ आफै चाहिँ कुन धरातलमा आफू चाहिँ कहाँ बसेको छु भन्ने कुरो पहिला हेर्नुपर्छ कि, पहिला हेर्नु पर्यो उहाँ साँच्चै त्यो कुरोमा कहाँबाट आउनुभएको, उहाँले चाहिँ कोसँग हिँड्दैछु, कोसँग हिँड्दा उहाँलाई खुसी लाग्छ, कसको गतिविधि उहाँलाई दुःख लाग्छ हेर्दाखेरि होइन।
पहिला हेर्नु पर्यो कहाँबाट आउनुभएको, कोसँग हिँड्दैछु,
त्यो कुरो चाहिँ उहाँबाट उहाँले चाहिँ किनभने उहाँले त अहिले त व्यक्तिगत व्यक्ति व्यक्तिमा आक्रमण जस्तो गरिरहनु भएको छ, व्यक्ति व्यक्तिमा उहाँले प्रकाश भुजेलदेखि लिएर खै के के धेरै माताहरूको पनि गरिरहनु भएको छ।
आक्रमण गरिराख्नु भएको छ।
तर होइन होइन मेरो आएर केही फरक पर्दैन, आउनुहोस् मसँग त डिबेटै गर्नु न, उहाँ त मलाई पढेको मान्छे पढे लेखेको जस्तो लाग्छ होइन, मसँग त आएर केही फरक पर्दैन, म त उहाँसँग डिबेट गर्न पनि तयार छु हेर्नु एकदमै।
भोलि त भरे त तपाईँको नै आउला नि फेरि हेरेपछि। तयार हुनुहुन्छ।
किनभने मैले कहीँ कतै मबाट गल्ती नै भएको छैन म भन्दिनँ होइन, हुन पनि सक्छ, मलाई पनि थाहा नहुनु पनि सक्छ, मेरो गल्ती देखाइदिनुहोस्, मैले गरेको केही गल्ती छ भनेदेखि होइन, त्यसमा त म किन डराउनु पर्ने छ र? भनेपछि मैले गरेको गल्ती
तपाईँले काम गरेर कतै काम भक्तको मिलेको छैन भन्ने प्रमाण छ भने तपाईँ सजाय भोग्न तयार।
मैले आए हुन्छ, किन तयार नहुनु त्यो कुरा त भने मसँग म त जोगी हो भए, मसँग त जे छ अहिले लिएर जानु न, म त आफूले लगाएको उ त दिएर हिँड्ने मान्छे, मलाई त उनले केही लैजालिन् आएर गाली गरिदिन्, त्योसँग त्यो त साधनै होइन नि मेरो। हामीले त कस्तो कस्तो साधना गरेका छौँ, अघोर अघोर साधनामा त हामी निस्केर आएको मान्छे, एउटा चाहिँ एउटा व्यक्ति आएर अगाडि आयो भन्दैमा तर्सिनु पर्ने, भाग्नु पर्ने, कुनै कसै न कहीँ
भनेपछि तपाईँले उहाँलाई दोष लगाउनु भयो, भारतीय जोगीसँग एयरपोर्टतिर भेट्नुभयो।
होइन, कहीँ न होइन, कहाँ फोटोमा मैले देखेँ उहाँको होइन, उहाँहरू अब कहीँ न कहीँ उनीहरू आउँदाखेरि उनीहरू पछि पछि यताउता चाहिँ हिँडेको मैले कहीँ न कहीँ देखेको हो, मलाई थाहा पनि छैन धेरै चाहिँ है, नचाहिने कुरा बोल्नु पनि हुँदैन। तर
राधिका बाचिका भन्ने सुन्नुहुन्छ है दासी, उहाँको पनि पोल खोलिदिन्छु भनेर टेलिभिजनमा आउनुभएको थियो नि हिजो।
राधिका दासी हजुर होइन होइन पोल होइन, उहाँ पनि एउटा पीडित मान्छे हेर्नु, राधिका दासी पनि होइन, उहाँले पीडा होइन पीडा पाएर रोएर जङ्गलमा एक्लै एक्लै आँसु पुस्दै हिँड्दाखेरि कसैको पनि नजर परेन हेर्नु होइन।
कसरी पीडित हुनुहुन्छ उहाँ?
त्यतिखेरको पीडा त उहाँले भोगेर त्यो पीडाबाट निस्किनको लागि जुन उहाँले चाहिँ एउटा आफूले अध्ययन गर्नुभयो होला, बुझ्नुभयो होला होइन, धेरै गर्नु दुःख त गर्नुभयो होला नि त होइन। अनि अहिले चाहिँ उहाँले अब मान्छेहरू धर्ममा किन आउँछन् भन्दाखेरि आफूलाई केही न केही पीडा नपरिकन खासै धर्ममा मान्छेहरू आउँदैनन् कि होइन। जब उसलाई चाहिँ केही चाहिन्छ, केही आकाङ्क्षा हुन्छ, केही उसको जब कोही हुँदैन सम्पर्क राख्ने, तब उसको सम्पर्क राख्ने भगवान् हुन्छ, हेर्नु, सहारा भन्छ नि होइन। भगवान् भनेको सहारा स्थल हो, थलो हो होइन, त्यहाँ आएर ल्यान्डिङ हुन्छ मान्छेहरू।
त्यही भएर उनको अब आउने क्रममा अब भौतिक संसारमा आइसकेपछि त अब केही गतिविधिहरू फरक हुन पनि सक्छ, उनीहरूले देख्न पनि सक्छ।
राधिका दासको चाहिँ म चाहिँ पर्दाफास गरिदिन्छु भन्छन् नि त, ठुलो मिडियामा गएर।
गरून् न, गलत गरेकी छन्, कसैलाई अब हत्या गरेकी छन्, अपराध गरेकी छन्, किन राधिका हाम्रो नि गरे हुन्छ, जसको नि गर्दा हुन्छ, त्यो त फरक पर्छ। जसले जे गरेको छ कर्मको फल भने त्यही त हो
प्रमाण चाहिँ ल्याउन किन सक्दैन त, देखाउन किन सक्दैन?
होइन। प्रमाण यस्तो भन्न सजिलो हुन्छ, प्रमाण हुँदैन, भनिदियो भने भाइरल पनि हुने होइन, त्यो तरिका हुनसक्छ। त्यो चाहिँ राम्रो चाहिँ होइन, किनभने कसैको आचरणमाथि चाहिँ केही आक्रमण गरिन्छ भने उसको चाहिँ पहिला
राज्यले यस्ता व्यक्तिलाई कस्तो कारवाही गर्नुपर्छ तपाईँ ठ्याक्कै भन्नुहोस् अब।
होइन, राज्यले त एउटा अब मानहानिदेखि लिएर विभिन्न खालका कुराहरू पनि होला होइन। अब यो यसले गर्दा उहाँ आफै पनि असुरक्षित हुनुहुन्छ बिचरा। त वेदिका बहिनी भनेको हिजो अस्ति हामी त अब 60-60 वर्षको मान्छे, हामी त बुढाबुढी नै हो, हामीलाई के नै गर्ने हो र? जेलमा राखे नि ध्यानै गरेर बस्ने हो, बाहिर बस्यो भने ध्यानै गरेर बस्ने हो, जङ्गलमा गयो भने ध्यानै गरेर बस्ने हो, अझ जङ्गलमा जोगीहरूसँग भयो भने झन् आनन्द लाग्छ हेर्नु, अघोरीहरूसँग भयो भने झन् आनन्द लाग्छ होइन। हामीलाई यहाँ लालान् उहाँ लालान् त्योसँग केही सम्बन्ध छैन, तर उनको त भविष्य छ नि त, हामी त भविष्य सकिसकेका मान्छे हो, उहाँहरूको त भविष्य छ नि त होइन। भोलि उनीमाथि केही आक्रमण हुनसक्ला, उनीमाथि चाहिँ कुनै एउटा ऊ हुनसक्ला होइन, त्यो भएर दुष्टहरूले गर्न सक्लान्, त्यो भएर वेदिका बहिनी आउला, त्यो भएर वेदिका होइन, मसँग होइन, एउटा मसँग त के ऊ भएर होइन सम्बन्ध भएर, तर पनि एउटा कुरा कस्तो हो भनेदेखि उहाँले एउटा आफ्नो अरूलाई दोष लाउनुभन्दा अगाडि पहिला त आफ्नो धरातल हेर्नु पर्यो होइन।
दुष्टहरूले गर्न सक्लान्, फेरि झाँक्रीहरूलाई नै दोष आउला, तान्त्रिकहरूलाई नै दोष आउला, भोलि तपाईँहरूलाई पनि दोष आउला नि त, यिनीहरूले गर्दाखेरि होला भन्ला नि फेरि।
अनि त्यसपछि अब धर्म संस्कृति कला उहाँले कहाँ कसरी जगेर्ना कसरी भइरहेको थियो उहाँले चाहिँ अब बुझ्नुपर्ने पनि धेरै होला नि त। अब उहाँले आयुर्वेद भनेको के हो त्यो बुझ्नु पर्ला, एलोप्याथिक भनेको के हो त्यो बुझ्नु पर्ला। तर मैले एउटै कुरा उहाँको बारेमा बुझेको छु, उहाँ फिलोसफरको विद्यार्थी चाहिँ हो जस्तो लाग्छ मलाई। उहाँले धेरै धर्महरूको बारेमा अध्ययन चाहिँ गर्नुभएको छ र यो चाहिँ एउटा नेपालमा जुन एउटा प्रकृति पूजा हो यो चाहिँ वास्तवमा, किनभने मैले अघि नै एउटा कुरा भनिहालेँ, एउटा यो प्रकृति पनि विज्ञान हो हेर्नु होइन, यो यही विज्ञानमा हामी बाँचिरहेछौँ। भोलि अब परिवर्तन हुनेवाला विज्ञानले हामी मानवतालाई नै सिधाइदिन्छ हेर्नु होइन। जब एउटा रोबोटले अर्को रोबोट निर्माण आफै गर्न थाल्छ नि, तब मान्छेको अस्तित्व सिद्धिन्छ हेर्नु है।
हस्, समय दिनु धन्यवाद।
हस्, नमस्कार, नमन सबैलाई।
चर्चा आइरहेको छ नि दलाई लामा नेपालमा आउने भनेर, नेपाल सरकारले चाहिँ रोक लगाउने भन्ने कुरा गरिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर,
तपाईँ त लामा फेरा पनि पढ्नुहुन्छ ज्ञान।
होइन एउटा होइन, मैले अब लामा फेरा पढेको नै छु होइन, म ग्रान्ड मास्टर पनि हो लामा फेराको। तर पनि अब एउटा हामीले अब वज्रयानको एउटा उहाँले जुन एउटा भनौँ धार्मिक उसमा हुनुहुन्छ, उहाँ एउटा तन्त्र एउटा उसमा हुनुहुन्छ, त्यसलाई कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा हो, धार्मिक तवरले हेर्ने कि राजनीतिक तवरले हेर्ने भन्ने कुरा हो होइन। राजनीतिक तवरले हेर्ने हो भने अब केही न केही अब तिब्बत लगायत चाइना लगायत अब एउटा देशले चाहिँ अर्को देशको विरुद्धमा गतिविधि बन्छ भने त त्यो सरकारले कुनै आफ्नो तरिकाले अगाडि बढ्ला होइन। तर पनि एउटा धार्मिक हिसाबले हेर्नु भने त उहाँ आउनु ठिकै पनि हो। उहाँले
दलाई लामालाई नेपाल भित्राउन ठिक छ या बेठिक छ?
मैले भनिहालेँ धार्मिक हिसाबले अब उहाँ आउन नि सक्नुहुन्छ, जान नि सक्नुहुन्छ। उहाँको एउटा वज्रयानलाई जुन वज्रयानको एउटा सम्वाहकको रूपमा उहाँलाई बुझिन्छ वज्रयानीहरूले होइन। अब उहाँले आफ्नो गुरुलाई आउँदाखेरि पक्का पनि राम्रो हो। तर अब राजनीतिक दृष्टिकोणले हेर्ने हो भने यही कुरालाई अब तोडमोड पनि गर्न सकिन्छ होइन। यो चाहिँ तोडमोड
नेपाल चाहिँ भारतमा लगेर उनले चाहिँ ग्याप दिन्छन्, यी यस्ता प्रकारका व्यक्ति हुन्, नेपालमा आउन दिनु हुँदैन भन्ने कुरा पनि आएको छ।
होइन, त्यो त अब दलाई लामा तिब्बतियन हुन् होइन।
दलाई लामा भनेको डेन्जर हुन् भन्छन् नि त।
उनले चाहिँ नेपालमा अब उनको गतिविधि जारी राख्न सक्छन्, तर नेपाललाई नै लगेर विलय गराउँछन्, यो चाहिँ कुरा हावादारी कुरा जस्तो लाग्छ मलाई। किनभने त्यति क्षमता र उनको इन्ट्रेस्ट पनि छैन जस्तो लाग्छ। किनभने अब उनी चाहिँ अब पहिला नेपालमा पनि बस्न खोजेका थिए होइन, सुरक्षाको दृष्टिकोणले उनीहरू भारतमा पसेका हुन् है। यहाँ चाहिँ उनले आफूलाई असुरक्षित देखेर
सिक्किम पनि त नेपाल थियो नि कुनै थाल।
होइन। त्यो यस्तो छ कि यस्तो दलाई लामा न नेपाली हुन् न चाहिँ उनी अब एउटा शरणार्थी भएर इन्डिया भारतमा बसिरहेछन् अहिले होइन।
दलाई लामाको परिवेशहरू आउँछन् नि त, नाम आउँछ नि, जोडिन्छ नि त।
उनी तिब्बतियन मूलका हुन् है। अब तिब्बतियनको चाहिँ एउटा चाइनाको विरुद्धमा चाहिँ कुनै खालको गतिविधि बढ्छ कि नेपालमा बस्दाखेरि भनेर राजनीतिक हिसाबले आकलन गरिन्छ। र असुरक्षाको दृष्टिकोणले पनि अब यहाँ त धेरै ठुला ठुला काण्डहरू रचनात्मक रूपमा हुन्छ नि त, त्यो हिसाबले पनि भोलि यस्ता खालका काण्डहरू हुन्छ भन्ने एउटा आकलन गरिन्छ। तर दलाई लामा आउँदैमा त्यस्तो तर्सिनु पर्ने डराउनु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन
धेरै ठाउँहरूमा अब धार्मिक ठाउँहरूमा तपाईँको चाहिँ लुकी छिपी बस्ने होइन, धार्मिकको भेष गरेर राजनीति गर्ने, देशलाई नेपाललाई चाहिँ एउटा चाहिँ युद्धतिर घिसार्ने काम भएका छन् धार्मिक गुरुहरूबाट भन्छन् क्या।
होइन। राजनीति र धर्मलाई अब कतिपयले अब प्रयोग गरे नि पाइन्छ पाइन चाहिँ होइन इतिहासमा पनि, तर यसलाई चाहिँ यसरी डर मानिहाल्नु पर्यो। धर्म अलग कुरा हो, राजनीति अलग कुरा हो जस्तो लाग्छ मलाई।
तपोवनलाई पनि भनेको छ नि ओशोको, तपाईँलाई याद होला होइन, ओशो तपोवनलाई जुन प्रकारको दुर्गा प्रसाईले हिजो मात्र बोलिराखेका छन्, सुन्नुभएछ उहाँको कुरा?
मैले सुनिरहेको छु।
के भन्नुहुन्छ त्यसलाई?
अब उहाँले अब त्यहाँ गएर आउने सबै पागल त्यस्तै ख्याल केही शब्द उहाँले प्रयोग गर्नुभएको थियो होइन।
उहाँले भनेको कुरालाई तपाईँले के भन्नुहुन्छ?
अब त्यो चाहिँ कस्तो भनेदेखि अब उहाँको नजरमा के हो भन्ने एउटा अलग कुरा रह्यो होइन। तर पनि एउटा उहाँले पनि अब त्यत्तिकै चाहिँ अब त्यसमा चाहिँ सत्य तथ्यमा आधारित कुराहरू कतिको छ भन्ने कुरा सबैले बुझेकै छन्,
विदेशी एजेन्टहरू त्यहाँ गएर सुत्छन्, महँगो छ पैसा, फिस लिन्छन् भन्ने कुरा गरिराखेका छन्।
त्यो पैसा धर्मको नाममा कमाउ धन्दा होइन, कमाउ धन्दादेखि राजनीतिदेखि सबै कुराहरू एउटा त्यसलाई चाहिँ एउटा सही
धर्मको नाममा चाहिँ राजनीति र फाइनका एजेन्टहरू बस्छन् भन्ने कुरा आइराखेका छन्।
त्यो मात्रै होइन, एउटा कस्तो हुँदो रहेछ भने हरेक क्रियाकलाप हरेक स्थानको एउटा आफ्नै महत्त्व हुन्छ हेर्नु होइन। त्यहाँनिर अब कतिपय मान्छेहरू गएर अब शान्ति पनि पाएका होलान्, राम्रो उनीहरूलाई भएको पनि होला, त्यो तुलनात्मक रूपमा हेरिँदो रहेछ कि यस्तो कुराहरूलाई होइन। अब दुरुपयोग गर्नेले त अब सरकारी जग्गा प्रयोग गरेका छन् हेर्नु, आनन्दसँग न केही तिर्नुपर्छ न केही छ, सस्तोमा उनीहरूले चाहिँ त्यहाँ आफ्नो आफ्नो जङ्गल फाँडेर आफ्नो धन्दा आफ्नो संरचनाहरू बनाएर भनौँ न बसेका छन्।
जङ्गल फाँडेर बसेका छन्।
त्यसरी चाहिँ
सुकुम्बासीलाई उठीबास लगाउने यो सरकारले, बालेन सरकारले होइन, अहिलेको प्रधानमन्त्रीले।
त्यो हेर्न
अनि तपाईँको चाहिँ गुम्बामा होइन यो विभिन्न ठाउँहरू आश्रम खोलेका छन्, त्यसलाई चाहिँ किन उठीबास लगाउँदैनन्?
आश्रममा
तपाईँ के हो क्या?
होइन होइन यो होइन यस्तो छ, यो अब पछिल्लो समय हामीले सुकुम्बासीमा भएको गतिविधिलाई पनि हामीले नियाली पनि रहेका छौँ र सरकारले चाहिँ नगर्ने काम गर्यो भनेर हामीले भनिराखेकै हो होइन।
तपाईँ पनि एउटा धर्मगुरु हुनुहुन्छ।
तर पनि अब जुन अब दुर्गा प्रसाईकैमा चाहिँ एउटा घाँसबास कपासको एउटा खाने समस्यालाई शुद्ध लिएर चाहिँ सबै क्यान्टोनमेन्टबाट सुकुम्बासीहरू दुर्गा प्रसाई कहाँ गएको हामीले देखिरहेको थियौँ भिडियोमा है। अब सरकार अनुत्तरदायी भएकै हो यो विषयमा है, यो असफल भएकै हो। अब यसमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ समस्या समाधानको लागि के कसरी हुन्छ, कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ,
सुकुम्बासीलाई लगेर तपोवन राख्न सक्दैन सरकारले? भवन त बनाइदियो त है,
सकेन त। त्यो अब किनभने यही कुरा धर्म उनीहरूलाई अब त्यो कसरी त्यहाँ कस्ता कस्ता मान्छे मात्रै जोडिन्छन् भन्ने कुरा चाहिँ यही घटनाले पनि बुझ्न सकिन्छ कि त्यहाँनिर चाहिँ अब जसले चाहिँ धर्ममाथि आस्था राख्छ, जो चाहिँ सच्चा धर्मावलम्बी छ, जो चाहिँ एउटा निष्पक्ष छ भने त्यस्ता मान्छेलाई चाहिँ त्यहाँ ऊ दिइँदैन हेर्नु होइन, आश्रम छैन होइन।
विदेशीलाई चाहिँ किन राख्न दियो त वन फाँडेर? आश्रम छैन त?
जसले चाहिँ मैले छैन होइन, मैले त यहाँ पशुपति एउटा सानो मलाई यसो हल ध्यान गर्न मेडिटेसन गर्न होइन, कति बिरामीहरू आउनुहुन्छ एउटा ठाउँ पाउन भनेर कति अनुनय विनय गर्दा पनि मलाई कसैले पनि ठाउँ दिन सकेको छैन हेर्नु होइन।
तपाईँले पाउनु भएको त? तपाईँ गुरु होइन र?
अब मैले मेरो लागि त मलाई चाहिएको पनि छैन होइन।
तपाईँ विदेशको गुरु होइन होला नि त, भारततिरबाट आएको ओशोको गुरु होइन, होइन हिन्दू धर्मको गुरुहरू होइन तपाईँ।
हो त्यही होला होइन, हो यो कुराको बारेमा फेरि
अनि तपाईँले कसरी पाउने? दलाई लामाको ट्याग छैन क्यारे तपाईँसँग?
होइन, म कसैको ट्याग बोकेर होइन, लामा फेरा मैले दीपक सुवेदी गुरुसँग सिकेको हो होइन।
लामा फेरा चाहिँ कहाँबाट सिक्नुभयो क्या? दलाई लामासँग हो?
लामा फेरा सिकेँ, लामा फेरामा मैले बुद्धिज्म तन्त्रमा मैले चाहिँ काम गर्छु भन्दैमा म दलाई लामाको अब कुनै चेला पनि होइन हेर्नु होइन। तर दलाई लामा हाम्रा अब धार्मिक हिसाबले गुरुको रूपमा हामीले सबैले मानिन्छ, मानेका गुरु हुन्, हामी पनि नमस्कार गर्छौँ, मान्छौँ, त्यो अलग पाटो रह्यो होइन। राजनीतिक होइन यो एउटा कपोकल्पित कुरा हो होइन होइन यस्तो हो कि दलाई लामा 91 वर्ष भइसक्यो हेर्नु होइन।
नेपाललाई सिक्किम बनाउँछन् रे भन्छ नि दलाई लामा आएपछि, त्यही भनिराखेका छन् नि त।
91 वर्षका मान्छेले होइन 91 वर्षका मान्छेले चाहिँ अब यहाँ गर्छन् भनेको भोलि चाहिँ अब केपी ओलीले शेरबहादुरले देश आएर फेरि बनाउँछन्, दुरुस्त सिङ्गापुर बनाउँछन् भने जस्तै हो हेर्नु होइन।
उनीहरूका चेलाहरूले बनाउँछन् रे नि त गुरुको फोटो देखाएर, त्यही कुरा आइराखेको छ नि।
अब जहाँसम्म दलाई लामाको कुरा छ, अब यो भनेको तिब्बतको इस्यु हो है, दलाई लामाको भन्दा पनि होइन। अब तिब्बतलाई चाहिँ उछालेर नेपाललाई चाहिँ एउटा केही न केही एकत्रित ध्यान एकत्रित गर्न खोजिएको मात्रै हो है, राजनीतिक रूपले हेर्ने भने
के तिब्बततिर चाहिँ नेपाल जोड्न खोजेको हो त दलाई लामा नेपाल आएपछि?
होइन। नेपाल त्यस्तो होइन के, तिब्बतलाई जुन एउटा चाइना चिन जुन छ नि, चिन र चिनको भाग हो नि त तिब्बत भनेको त होइन। अब चिनकै कानुन लागू भइरहेको छ त्यहाँ। तिब्बत भनेको त पहिला त अलग अलग राष्ट्र अलग देश हो नि त पहिला पहिला त होइन, अलग भएको थियो। जब चाइनाले चाहिँ उसलाई चाहिँ लिदियो त्यसपछि चाहिँ अब अस्ति देख्नु भएन अमेरिकामा चाहिँ अन्तर्राष्ट्रिय के उसको अगाडि चाहिँ यसको अभियन्तै आत्महत्या आत्मदाह गरेर मरेको त सोसियल मिडियामा आइरहेको छ हेर्नु होइन। भनेपछि उनीहरूको हरेक यस्ता खालका उच्छृङ्खल गतिविधिहरू संसारभरि फैलिएर उनीहरू बसेका छन्, शरणार्थीको रूपमा हिँडिरहेका छन् हेर्नु होइन। किनभने उनीहरूलाई लाग्छ उनीहरूको तिब्बत चाहिँ चाइनाले लिइदियो हामीलाई बस्ने ठाउँ भएन भने उनीहरूलाई लाग्छ तिब्बत फ्री तिब्बत भनेको उनीहरूको चाहिँ एउटा मुद्दै हो क्यारे होइन।
अब यहाँ एउटा आरोप पनि आएको छ नि, भाद्र 23 गते र 24 गतेको आन्दोलनमा टिओबीको कुरा, यो दलाई लामाकै मान्छे हुन् भन्छन् नि त।
टिओबीको कुरा गर्नुभयो होला होइन। अब यस्तो छ होइन, यस्तो छ कि यो कस्तो भने दलाई लामा तिब्बतको समस्या भनेको अथवा यो शरणार्थी समस्या भनेको राजा महेन्द्रले पनि समाधान गर्न सकेको समस्या हो होइन। राजा महेन्द्रदेखि नै यो समस्या चाहिँ एक निगरानीकै भरमा चाहिँ टिक्दै आएको हो है। अब यसलाई चाहिँ अब उनीहरू कसरी चाहिँ यहाँ अब फैलिन्छन्, फैलाउन खोज्छन् होइन। उनीहरू अब बेघर भएर हिँडेको वर्षौँ भइसक्यो, पुस्तौँ भइसक्यो होइन। मैले त कतिपय त अब म पूर्वदेखि पश्चिमसम्म हिँड्दाखेरि
तिब्बतको भन्ने भारतको एजेन्ट बनेर हिँड्छन् दलाई लामा, भारतमै लगेर नेपाल गाभिदिन्छन् भन्छन् नि त।
म पश्चिमतिर यता हाम्रो यो उतातिर घुम्न जाँदाखेरि पनि कतिपय गुप्त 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 स्थानहरूमा चाहिँ तिब्बतका हामी तिब्बतबाट आएको हौँ, शरणार्थीहरू थियौँ पहिला भनेर उहाँहरू भन्नुभएको पनि हुन्छ क्या हामीलाई होइन। उहाँहरूसँग न पूर्जा छ न केही छ, हामीलाई थाहा पनि हुँदैन त्यस्तो खालको गतिविधिहरू। हाम्रो त मुकुन्डोला जस्तो हाम्रो धार्मिक मात्रै उद्देश्य हुन्छ कि हाम्रो राजनीतिसँग कुनै लेनु देनु पनि हुँदैन हेर्नु होइन। त्यो भएर हामीले चाहिँ एउटा राज्यले गर्ने कुराहरू चाहिँ एउटा विवेक पुर्याएर नै गर्ला भन्ठान्छु होइन। यो कुराहरूमा एउटा व्यक्तिमा लगेर 91 वर्षको बुढोमा लगेर जोड्नु भन्दा पनि आफ्नो एउटा नीति अनुसारको अगाडि बढ्नुपर्छ राज्यले जस्तो लाग्छ।
91को वर्षको बुढाले त देश बेचिदिन्छन् भन्छन् नि त।
होइन, खै अब आफै भागिरहेछन् यहाँ त, अब हाम्रो खै अहिले त होइन बुढाहरू त भागेकै भाडे होइन।
उनीहरूका चेलाहरू हुन्छन्, चेलीहरू हुन्छन् भन्छन् नि।
अब चेला चेली अब चेला
ले चेला चेलीले नै आगो लगायो भन्छन् यहाँ भाद्र 23 र 24 गतेको घटनामा।
होइन, त्यो अब यस्तो छ कि त्यो कुरोलाई चाहिँ यस्तो छ, अब यसलाई चाहिँ हामीले नबुझिकन होइन, सत्य तथ्य नबुझिकन थाहा नपाइकन बोल्नुको कुनै अर्थ हुँदैन।
यस्ता कुराहरू जोडेका छन् नि अहिले।
खैर केही थाहा पायो भने हामी पछि पनि कुरा गरौँला।
उहाँलाई कार्यक्रम गर्न दिनुहुन्छ या हुन्छ या हुँदैन, ठ्याक्क भन्नुहोस्।
कार्यक्रम गर्न दिनुहुन्छ हुँदैन भन्ने कुरोमा चाहिँ म यसमा अगाडि बढ्दिनँ, किनभने भन्नुहुन्छ भने सरकारले एउटा आफ्नो नीतिअनुसार काम अगाडि बढाउँछ है। धार्मिक हिसाबले मलाई सोध्नुहुन्छ भने हुन्छ होइन, धार्मिक गतिविधि गर्न दिन कुनै फरक पर्दैन। राजनीतिक हिसाबले कुनै असर पर्छ भने चाहिँ त्यस्ता खालका उच्छृङ्खल गतिविधिहरू यहाँ गर्न दिनुहुन्न जस्तो लाग्छ मलाई।